र आज 17 जुन 2020, आजकै दिन 17 जुन 2017मा हाम्रो चिनारी, हाम्रो जातीय अस्मिता, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति सबैलाई जगेरा गर्नु साथसाथै देशमा छुट्टै राज्य गोर्खाल्यान्ड राज्य बनिनुपर्छ भनेर माग गर्दै गर्दा एउटा गणतान्त्रिक तौरले आन्दोलन गर्दा बङ्गालको कालो कानुनले शहीदहरू जन्माएका थिए। र आज ती वीर वीराङ्गनालाई स्मरण गर्दै उहाँहरूको त्याग र बलिदान त्यसै खेरो जाने छैन। हामी जस्तै परिस्थिति झेले तापनि हाम्रो जुन मुख्य माग छ गोर्खाल्यान्डको माग, यो मागमा हामी जहिले पनि अगाडि बढेको हुन्छौँ र जहिले पनि गोर्खाल्यान्ड राज्य मागको लागि हामीले सरकारलाई दबाउ दिइ नै रहेको हुन्छौँ र उहाँहरूको जुन चाहिँ त्याग र बलिदान छ यो हामीले कहिले पनि भुल्ने छैनौँ। गोर्खा जनमुक्ति मोर्चा जुन गठन भयो, गोर्खा जनमुक्ति मोर्चा गठन हुनुको उद्देश्य र आफ्नो संविधानमा पनि आज पहाड, तराई अनि डुवर्सलाई मिलाएर छुट्टा राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने माग हामीले राखेको छौँ र ती वीर शहीदहरूलाई फेरि पनि स्मरण गर्दै शहीदहरूको बलिदान खेरो जाने छैन भन्ने प्रतिश्रुति दिँदछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।